Hello hi, welcome back to my channel. साथीहरू, यहाँ चाहिँ राजन दादाहरूको आज धान रोपाइ गर्न लागेको हामीले खेत रोपाइ। यहाँ चाहिँ एकदम ठुलो चौडी छ, अहिले एकछिनमा धान खेत हुन्छ। अनि यहाँ चाहिँ सफा गर्ने काम र जोत्ने काम भइरहेको छ। यो चाहिँ घर छेउको खेत हो। असारको 4 गते नै रोपाइ हुँदैछ यहाँ चाहिँ। साथीहरू हेर्नुहोला कस्तो हुन्छ आजको रोपाइ। बिजिता र बिन्ता पनि तर झार फाल्नमा लागेको छ आज। दादा दिक्क मानेर उभिरहनु भएको छ दादा चाहिँ। आज कोही छैन। म चाहिँ पसिना पसिना भएर चाहिँ यहाँ बसिरहेको छु साथीहरू। पसिना एकदम भएछ। अहिले यस्तो छ, अब 3-4 घन्टा पछाडि यो कस्तो हुन्छ सब देखाउँछु म। 3-4 घन्टा पछाडि यहाँ धान रोपाइ हुन्छ। अहिले चाहिँ यस्तो बाँझो छ, हेर्दै जानु होला। यो बिजिता र बिनिताले केही काम गर्दैन, अल्छीको भारी।
हामीले गरे होला है धेरै सबभन्दा।
सबैभन्दा धेरै बिजिताले गरेको छ यहाँ। उफ, खेत यत्तिको भयो, कसरी यो झार निकाल्ने होला साथीहरू। यस्तो विधि झार चाहिँ कसरी निकाल्ने यो झारहरू? यस्तो यस्तो झार छ। हे भगवान्, मेरो दादाले धान रोप्ने रे आज। यो चाहिँ धान रोप्ने रोपाहरू छन्, धान रोप्ने रोपारीहरू। बिजिता बिन्ता धान रोप्ने रोपारीहरू। ल उता भाउजू हुनुहुन्छ एक्लै। म पनि रोप्दा रोप्दा निस्केको, अब रोप्न जान्छु साथीहरू। के गर्नु, भिडियो खिचिदिने मान्छे कोही भएन मेरो। म धान रोपेर भर्खर निस्केको, अब फेरि जान्छु रोप्नलाई। रोप्ने मान्छे छैन साथीहरू। ल हाम्रो धान रोपाइ कस्तो लाग्यो भिडियो साथीहरू कमेन्ट गरिदिनु होला। यो चाहिँ 2082 सालको असार कति गते भाउजू आज? हजुर 4 गते नै हाम्रो रोपाइ छ। एउटा खेत चाहिँ रोपाइ सकियो साथीहरू। ल यस्तै छ।
ल साथीहरू, यो चाहिँ सिद्धियो आजको रोपाइ चाहिँ। यो असारको 4 गतेको रोपाइ सिद्धियो। अब अर्को रोपाइ कहिले हुन्छ त्यसपछि त्यो भिडियो पनि जोडेर हालिदिन्छु साथीहरू एकैचोटि।
झारै झार थियो, अहिले धानबारी भयो। साथीहरू कस्तो लाग्यो हाम्रो धान रोपाइको भिडियो कमेन्ट गरिदिनु होला।
साथीहरू, यो चाहिँ पारी खेतको रोपाइ हो। आज असारको 7 गते। राजन दादा र उता शिव दादा उता पर छेउकुना गर्दै हुनुहुन्छ। अब कला भाउजूमा चाहिँ बिउ उखाल्न जानलाई तयारी अवस्थामा छौँ। अब हामी चाहिँ बिउ उखाल्ने। साथीहरू, मौसम पनि यस्तो भएछ आज, अलिक घाम घाम छ। यता हाम्रो आकाश भदै नाच्दैछ। भिडियो चाहिँ छोटो भयो भदै नाचेको।
शिव दादा हुनुहुन्छ यसपालि चाहिँ यहाँको मेन सेतला अराई कराई गर्दै हुनुहुन्छ। भाउजू झार रोज्ने, सलन पानी लाउने,
कहिले खेती नगरे जस्तो नगर नि यार।
म बस्ने, म चाहिँ बस्ने। अब म पनि उठ्छु, यस्तरी बाँधेर उठ्छु।
हेर्ने 6 जना, काम गर्ने 5 जना।
के गर्नु साथीहरू, यो काठमाडौँ ललितपुर र भक्तपुरको ठाउँमा चाहिँ माछा मारेर गरेर हिलोबाट झार निकाल्नु पर्ने रहेछ। यता भाउजू म झार निकाल्दैछौँ, छान्दैछौँ। अब अरू भदैहरू पनि आउँछ एकछिनमा। अनि सबैजना मिलिजुली गरेर चाहिँ आज खेत रोप्ने हो साथीहरू। एकदम मजाले भयङ्कर तरिकाले धान रोप्ने हो आज दादाहरूको यहाँ चाहिँ हामी। यो ट्र्याक्टरको आवाजले चाहिँ लास्टै झ्याउ गरायो साथीहरू। हेर्नु न, केही बोलेकै आवाज आएको छैन। ट्र्याक्टरकोमा खाङ्गानाङ्गा ट्र्याक्टरको मात्रै आवाज आइरहेको छ, हेर्नु। अनि यहाँ चाहिँ पुरै सबै भदैहरू आइपुग्यो। अब यहाँ भदैहरूको हिलो खेल्ने चल्ने कार्यक्रम पनि भइरहेछ यहाँ चाहिँ। अब रोपारीहरू बसिराख्नु भएको छ, साउ हुनुहुन्छ यता, यता फेरि बडी आइपुग्नु भयो। यता झार उखाल्ने कार्यक्रम भइरहेछ, झार रोज्ने। धेरै छौँ यसपालि पनि हामी धान रोप्नेहरू।
सपना, सपना, सपना।
अब चाहिँ हामी यहाँ आमा छोरा चाहिँ मही बाँड्दैछौँ। सबैजनालाई मही खाने भन्नुभयो भाउजूहरूले, चिसो नखाने भन्नुभयो, त्यही भएर मही ल्याएको, मही बाँड्दैछौँ। यहाँ कोही मही खाँदै हुनुहुन्छ, कोही धान रोप्नु सुरु गर्नुभएको छ, रोपारहरूले चाहिँ रोप्न सुरु गर्नुभएको छ। हली बाउसे खेतला के भन्छ अरू, यता चाहिँ लाठे भन्छ, लाठेहरूलाई चाहिँ मही बाँड्दैछौँ आमा छोरा भएर। यस्तै छ यसपालिको धान रोपाइको रमाइलो कार्यक्रमहरू।
मलाई लाग्यो भने तिमीहरू म सिद्धौ नि फेरि अब। मलाई हेर्नबाट ओइ मलाई लाग्यो कि सिधै फेरि अब त सिधै
उता छेउमा रोप्नु न तपाईँ।
हो। बाङ्गो घोडा जस्तो
घर हिँड्ने बेलामा त सबैजना फात्तरफुत्तर हिँडिहाल्नु भयो, भिडियो खिच्ने मान्छे पनि थिएनन्। हामी धान रोप्दै थियौँ, हामी लास्टमा यतिजना भयौँ अनि हिँड्यौँ, लाग्यौँ उकालोतिर घरतिर बास। ल यो चाहिँ हाम्रो बेलुकाको धान रोपाइको खाजा हो। ल म पनि यहाँ, मेरो पनि यहाँ हो साथीहरू। खान मन त खासै थिएन,
के दादाले अब जिउ दुखेको यसो
कर गरिहाल्नु।
दुखाइ कम गर्नुपर्छ भन्नुहुन्छ, दिनभरि हिलोको काम गरेछ, जिउ दुखेछ भन्नुहुन्छ। के गर्नु, दाजुले भनेको कुरा पनि ठिकै हो। ल साथीहरू, अब चाहिँ हामी खाना खान लाग्यौँ।
रेशमा श्रेष्ठ होइन?
रोपाइँको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हजुरलाई बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।